तिम्रो सारा श्री सम्पत्ति यहीँ छ, दुःख पारेर बसेको छौ कि ढोपमा रोएका छौ कि कसो गरेका छौ, मेरो मनलाई त रोएकै छौ कि बाटो अल्पत्र छौ कि भन्ने मेरो मनमा।
सबैलाई नमस्कार, म अर्जुन भुसाल सुन्दर नगरी पोखरामा छु। होटल पौवाबाट यो भिडियो हजुरलाई सम्प्रेषण गर्दैछु। आमा आफ्नो सन्तान मैले बारम्बार भन्ने गर्छु, एउटा आमाका लागि सन्तान कति प्रिय चिज हो मैले भन्नु पर्दैन। सायद हरेक सन्तान जन्माएका आमाहरूलाई गएर सोध्नु, तपाईँले जन्माएको सन्तानको माया कति लाग्छ आमा बा भनेर। आफूले 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको छोरा भोलि सुख दुःखको एउटा साथी, परिवारको एउटा इज्जत, भोलि एउटा परिवारको विरासत पनि हो सन्तान भन्ने चिज। आफ्नो सेकपछि त्यसपछि अर्को परिवार एउटा विरासत धानिने, फलानाको छोरो संस्कार कुल रहिरहने भन्ने पनि हो एउटा संस्कार, छोरा छोरी भन्ने चिज। तर आफ्नो त्यही एउटा छोरा हराएको पीडाले आमा अत्यन्तै चिन्तामा हुनुहुन्छ। लेखनाथदेखि यही पोखरा काँस्की लेखनाथबाट अहिले आमा आफ्नो छोरा भेटिने आशामा म पोखरा आएको खबर मैले दिएको थिएँ। यो खबर थाहा पाइसकेपछि अहिले होटल पौवा यो पोखरामा छ। निकै नै सामाजिक रूपमा सबैलाई सहयोग गर्ने होटल पौवाको यो कार्यकक्ष यो आँगनीबाट यो कैद गर्दैछु। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सीता पराजुली।
सीता पराजुली, घर यहाँ लेखनाथ, पहिल्यैदेखि यतै
हजुर, पहिला देख्दै हुँ हो, जो छोरा जन्मिएको त हुँ हो क्या भनेपछि हुँ जन्म हुँ भन्न पर्यो।
लेखनाथ?
हजुर,
लेखनाथ कति नम्बरवाला पर्छ अहिले?
27।
27।
हजुर, शिवप्रसाद पराजुली।
छोराको नाम के छ? शिवप्रसाद पराजुली।
हजुर,
कसरी हराउनु हो, कति सालमा हराउनु हो?
58 सालमा हराएको।
58 सालमा कसरी हराउनु हो? विदेशतिर हुनुहुन्थ्यो या नेपालबाटै हो?
अब यस्तै अलिअलि राजनीतिक सिलसिलाकोमा भन्नु पर्यो।
राजनीतिक सिलसिलामा भन्नु पर्यो।
हजुर,
ए, कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
22 वर्षको।
22 वर्षको भर्खरको छोरा, हुर्काएको छोराको आजसम्म अत्तो पत्तो छैन।
हजुर,
बुवाको नाम के थियो आमा?
कृष्ण प्रसाद पराजुली।
कृष्ण प्रसाद पराजुली।
हजुर,
छोरालाई केही भन्नुहुन्छ?
छोरा जहाँ छौ जसरी छौ, जे परिवार जोडेर कुन जे जाति भए नि जसो भए पनि घर सम्झेर आऊ, हामी तयारी छौँ। लिन आउन पर्छ भने कहाँ छौ, खर्चको अब आवश्यक छ भने पनि लिएर आउँला। कहाँ छ कसो छ, मेरो बाबु घर बाबु बुवा पनि हुनुहुन्न, हजुर अनि जानुभयो। म एकदम यो छु, छन् त छोराछोरी घर छन्, तैपनि जो छैन त्यसको याद आउने रहेछ। तिमीलाई दुःख कष्ट के परेको छ कसो छ, आउन सक्दैनौ भने हामी खर्च हालेर नि आउँछौँ। तिम्रो सारा श्री सम्पत्ति यहीँ छ, दुःख पारेर बसेको छौ कि ढोपमा रोएका छौ कि कसो गरेका छौ, मेरो मनलाई त रोएकै छौ कि बाटो अल्पत्र छौ कि भन्ने मेरो मनमा एकदम लाग्छ। क्यारू हिँड्नै पर्ने रहेछ, खानै पर्ने रहेछ बाबु, हेर्ने क्यार्ने यस्तै छ, पीडामाथि पीडा थपिएको थपिएकै छ। मेरो जिन्दगी यस्तै भएर जाने। पहिला पनि के थियो तिम्रो थाहा थियो, आज पनि मलाई यत्तिकै छ। अब क्या नि यही भन्छु मैले, अब के भनौँ धेरै कुरा यस्तै हो। अब
जहाँ भयो नि आऊ। के नाम रे छोराको?
जहाँ भयो नि जस शिवप्रसाद जहाँ छौ जसरी छौ,
शिवप्रसाद पराजुली। भन्नु भन्नु।
जहाँ छौ जसरी छौ, जे ल्याएका छौ, परिवार जोडेका छौ, हेराउँदा परिवार जोडेर बसेको छ, इन्डियाको छ भन्छन् कतिपय ठाउँमा। हेराउन जाँदा मरेको छैन, कहाँ मरेको छ यो जिउँदो मान्छे मऱ्यो भन्ने केराको पातमा त्यही केराको कोसो ल्याएर दिएर त्यो मऱ्यो भन्नेलाई पनि भन्ने त्यो आशा लाग्यो। हिँडेको 4 महिनापछि खबर पनि सन्चै हुनुहुन्छ भन्ने खबर समेत कहाँबाट आयो, अब न कागले ल्याएको खबर आयो। त्यहाँपछि अत्तो पत्तो मैले केही पाइनँ, त्यही सन्चै छ भन्ने खबर 4 महिनापछिको खबरको आधारले म उहाँ बाबु उहाँदेखि आउनुभएको छ, दुनियाँको उद्धार गर्नुभएको छ भनेर मलाई पनि केही भयो भइहाल्ला, मेरो मनको सान्त्वना मैले मेटाउनु मन लाएर मात्रै आएकी हुँ। बाबु तिमी जहाँ छौ जसरी छौ घरमा आऊ।
म एकदमै आग्रह गर्न चाहन्छु, उमेरले 22 वर्षको भर्खरको एउटा युवा, परिवारको आशा भरोसा, एउटा आमाको इज्जत, एउटा बाको एउटा सारथी हो। बालाई घरमा छोरा छ भन्ने बित्तिकैको सास एउटा आँट छुट्टै हुन्छ र छोराछोरीलाई पनि घरमा बा छ, बाउ हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ भन्दाको त्यो घर बेग्लै हुन्छ। त्यस्तै आज यतिका वर्ष हो, कहाँ छ के छ केही अत्तो पत्तो नभएर परिवार आफ्ना आफन्तहरू चिन्तामा हुनुहुन्छ। म उहाँलाई आग्रह गर्न चाहन्छु, यतिका वर्ष हो, यदि भगवानको प्यारो हुनु भएको छैन, यदि जीवित हुनुहुन्छ भने एकचोटि घर सम्झेर आइदिन आग्रह गर्छु। हाम्रो समाजमा हेराउने बानी छ, कता कता अब छ भन्दै रहेछन्, अब भएर हो यो नभएर हो, हेराउने कुराको आफ्नै होला सिस्टम, म जान्दिनँ। अब झन् आमाहरूलाई त्यो आशाले झन् पोल्ने, झन् मन भक्कानिने हुँदो रहेछ। म आग्रह गर्छु, अब हेराउनेले भनेकै मिल्दिएर साँच्चीकै जिउँदै हुनुहुन्छ भने आइदिनुहोस्। हामीले हजुरको एउटा खबर चाहन्छौँ, कि लास कि सास, बरु लासै पाए चित्त बुझ्छ, 1 वर्ष गाह्रो होला, 2 वर्ष गाह्रो होला, 5 वर्ष गाह्रो होला, तर मैले कर्म गर्दै गर्दा बुझेको, न लास पनि नपाउने सास पनि नपाउँदाको त्यो बिचको पीडा जसले भोग्या छ नि सायद अत्यन्तै गाह्रो हुन्छ।
भएकाहरूको भन्दा नभएकाको याद हुन्छ, जो छैन आफूसँग त्यसैको बढी याद हुन्छ। त्यस कारणले म आग्रह गर्छु शिवप्रसाद पराजुली दाजु, यतिका वर्ष भयो आइदिनुहोस्। अब उमेरले पनि एउटा उमेरको बिन्दुमा पुग्नुभयो, कोही घरजम गरेर परिवार बनाएर। अब हाम्रो समाजमा एउटा जातीय कुरा थियो नि त, कुन जात गरेर जातको यो तल्लो जात माथिल्लो जात, मलाई त्यस्तो लाग्दैन। मेरा लागि सबै जात उत्तिकै सम्मान हो, हामी सबै नेपाली हौँ मेरो बुझाइमा। तर आफ्ना विचार सबैले राख्ने कुरामा कसैको विचारलाई रोक्ने मेरो अधिकार छैन। म सबै जात जातिलाई सम्मान गर्छु, हामी एक हौँ, नेपाली हौँ, त्यो मैले बुझाएको छु। त्यस कारणले हजुर कुनैसँग विवाह गर्नुभयो, कोहीसँग वैवाहिक जीवनमा जोडिनु भएको छ भने पनि अब अप्ठ्यारो मान्नु पर्दैन। समय बदलिएको छ, हरेकका घर बदलिएका छन्, हरेकका सोच बदलिएका छन्। तपाईँलाई स्वीकार छ यो घरले, तपाईँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। कहीँ कतै उहाँलाई कहीँ कसरी देख्नु भएको छ भने भन्नेको नाम म गोप्य राखिदिनेछु। कहीँ पनि कसैलाई लाग्छ मैले भनिदिइहालेँ भोलि मलाई के हुने होला भन्ने हुनसक्छ। हामी धेरैका नाम गोप्य राखेका छौँ, धेरैका नामको बारेमा हामी बुझ्नै चाहँदैनौँ। हामीलाई फोन आउँछ तपाईँको नाम के हो भनेर म सोद्धा पनि सोध्दिनँ, किनकि त्यो नसोध्दै गर्दा पनि धेरैलाई सजिलो हुँदो रहेछ। सबै सही तरिकाले बसिरहेका पनि नहुँदा रहेछन्। कसैको विभिन्न घरबार बनाएर नेपालमा एउटा घर छ, उता अर्को एउटा घर बनाएर बस्नेहरू पनि धेरै देखेँ मैले। त्यस कारणले त्यस्तो नहोस्, जस्तो अवस्थामा हुनुहुन्छ एकचोटि सम्पर्कमा आइदिनुहोस्। जन्मदिने आमाको उमेरले पनि अब उत्तार्धमा पुग्नुभयो, एउटा बुढेसकाल लाग्यो, एउटा सहारा हराएको छ, एउटा घरको दियो निभेको छ, त्यो दियो बाल्नु छ, त्यसका लागि तपाईँ आउनुपर्छ। म यही आग्रह गर्छु। कहीँ हुनुहुन्छ भने हाम्रा नम्बरहरू 98514941, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। देख्नुहुनेले भनिदिनु होला कसरी हुन्छ। आदरणीय शिवप्रसाद पराजुलीको खोजीमा सबै समाजका अगुवाहरू, उहाँहरूको आफ्ना आफन्ती, इष्टमित्र, टोल छरछिमेक समाजमा चिन्ने, आजका युवाले त नचिन्लान्, त्यो उमेरका युवा, समाजका अगुवाहरू, बुवाहरू, दाईहरू, दिदीहरू सबैले एकचोटि एउटा मेरो भाइ हो, मेरो छोरा हो, मेरो आफन्ती हो, उसलाई खोज्नुपर्छ भनेर जुट्नुहोस्। तपाईँहरूको जुटाइमा हाम्रो साथ रहन्छ। यति बोले यो खबर सबैसम्म पुगोस्। नमस्कार।